हामी हार्भेस्टिङ गर्दैछौँ। ऊ त्यो अर्को उताको दिदीसँग छ होला नि हैँसिया, दुई तिनवटा ल्याउनु न।
ल ल हँसिया ल्याउँ है। आज त हामीहरूले अलि उ गर्नुपर्छ।
धेरै नै काट्नु पर्ने छ काउलीहरू, एउटाले त काटिसक्दैन। अर्को एउटा हँसिया खोइ त,
आज यही डोको
यता यता यताको पनि काटौँ। ए यताको यस्तो राम्रो भएको छ।
यति राख्नुपर्छ नि।
यति राख्नु राख्नु राख्नु।
बोटहरू चाहिँ उ गर्नु होला है। बोट चाहिँ छोड्ने, आजको बोटहरू चाहिँ नउठाउने।
यो यति यसरी यसरी समाउनु, यसलाई यति समाउनु, यति मात्र काट्नु क्या। त्यो तलको जति चाहिँ, तलको जति सिधा काट्नु। तपाईँले बाङ्गो काट्नु भयो चाहिँ तपाईँको फेरि उतासम्म काटिन्छ, तपाईँले उतासम्म काटिनु भयो क्या बाङ्गो, सिधा काट्नु क्या।
सिधा गरेर काट्नु होला है काट्दाखेरि।
अलि अलि सानो सानै भए कोही त है,
तर यो बिचमा यो अर्को हप्तासम्म कुर्नु चाहिँ सक्दैन। यो पनि काट्नु, यो पनि काट्नु।
धेरै हुँदैन, धेरै बढ्दैन।
अब अर्को हप्तासम्म चाहिँ तपाईँको उ नउठ्ने तरिकाले है त।
हँसिया सिधा गर्नु, बाङ्गो नगर्नु। अनि होइन माग्नु माग्नु, उतापट्टि त्यो दिदीकोमा होला नि त्यो उता।
झमझम काट्न पाइएन कि यो राख्नु पर्ने हुनाले है सर।
होइन झ्याम झ्याम त किन काट्नु र, माया गरेर काटौँ न अरे क्या।
काट्नुपर्छ, यो त राख्यो भने फेरि आइहाल्छ।
यो राख्नै भएन।
यसलाई काटौँ, यो राख्यो भने फेरि अर्को हप्तासम्म
हतियार अरू भएन।
बिचमा चाहिँ एकचोटि काट्नै पर्ने हुन्छ यो।
खानलाई चाहिँ हो।
आउँदैन।
यस्तो यस्तो त अझ
लानेर यस्तो यस्तो फक्रिया बनाउनु पर्छ कि आज।
हो त्यो चाहिँ निकाल्ने एउटा चाहिँ हो।
छिप्पेको खालको त तपाईँको गुन्द्रुकहरू बनाउनु मिठो हुन्छ होइन।
यो त सोधे सर 5 रुपियाँ रे नकाट्नु रे 2 दिन।
ए ल यो पनि काटौँ, त्यसलाई
यो पनि काट्नु पर्यो। त्यो
अर्को दिन काटौँ न, नभए अर्को दिन।
अर्को पालि काटौँला। आउनु त अलिअलि आउनु थालेको छ है,
काट्दा त त्यो त हुँदैन जस्तो लाग्यो, काट्नुपर्छ होला।
अलि माथि आउँछ। हजुर हो, यहाँ हाम्रो
उहाँ 40 भएपछि त 30 जति त पाउनु पर्ने।
पर्मिला दिदीलाई चाहिँ खानु भन्नुपर्छ यसलाई।
उहाँ 40 भए त 30 जति त पाउनु पर्ने।
त्यो चाहिँ हो।
काटे हुन्छ त
काट्दैन काट्दैन।
हो त्यस्तो पनि काट्ने है। हो यो चाहिँ गुन्द्रुक हाल्न हुन्छ यस्तो चाहिँ। यस्तो चाहिँ गुन्द्रुक।
गुन्द्रुक सिन्की यस्तो मिठो हुन्छ नि।
ल यो काटौँ।
खोइ तपाईँहरूकोमा हैँसिया आइपुगेन? डोको पनि ल्याउनुहोस् एउटा,
पर्ने। अनि अब
समाउँदै गर्नु न, अहिले डोको ल्याउँदै गर्नु होला नि।
अब तपाईँले अर्को जाँदा दिनु न आलो पालो
तलसम्म नकाट्नु, तलबाट नकाट्नु,
हँसेर त गएको, हँसेर म जान सक्दिनँ यस्तो। ल के काटै भयो यो?
त्यो तलको पातहरू चाहिँ नकाटिदिनुहोस्।
अरू बेला त कुटो कोदालो लिएर आउनु पर्ने, आज चाहिँ हँसिया लिएर आउनु।
ल सबै काट्यो भएन। यो सानो चाहिने त हँसे लाउनु, मैले त जाने नै जान त केल नजानु। त्यो हँसे नि त्यस्तो भयो, तल पात काट्नु नि।
यो काटौँ यताकोहरू नि अलि होइन, माथि समाउनुहोस् अनि माथिबाटै हैँसिया राखेर काट्नु न। तपाईँको सबै पात काट्नुहुन्छ तपाईँले।
यतातिरको काटौँ।
यो यता यो ठुल्ठुलो त गर्नुभयो नि हुन्छ। त्यो काट्ने हो त्यो।
खै त म काट्छु।
काट्नुहोस् ल, यो त ढिला भएको नि।
भेट्यो दिदी हँसिया?
त्यो त ढिला भइसक्यो माथितिर पात राख्नु पर्ने भन्छन्, अनि पात पनि रुँदैन, अनि कसरी काट्ने?
यो
ए त्यो माझ पात यसो झप्प समाएर अनि काट्नु।
त्यो सजिलो हुन्छ नि।
अस्तिको फोटोहरू उता हाम्रो अध्यक्षज्यूहरूले हेर्नु भएको साह्रै खुसी हुनुभएको छ है।
ए माथिबाट काटेदेखि तल हो है सर। अब हामीले खेती गरेर
ओ यो पनि काट्नु।
ओए दिदी
ए हैँस
हँसिया नभएर उहाँले दिनुभयो,
म त हैँसे
आलो पालो गर्नुभयो।
होइन, पात अलिकति राख्नु ल,
यति भयो हुन्छ होला।
नहुने रहेछ त्यो हैँसेले भने ठिकै छ।
भरिया उ यता लिएर आउनु डोका, एक ठाउँ पारौँ न।
ए नफ्याँक्नु न।
अब त्यही डोको यस्ता एक ठाउँमा राख्ने होला कि सर?
ल त्यहाँ उता राख्ने हुन्छ दिदी, त्यही खाल्सो राख्नु नि त्यो पाउनु हुँदैन र?
अब त लगभग सिधै जस्तो छ सर।
हुन्छ होला।
हो।
यहाँ
हुन्छ, यो पनि काट्नुहोस्।
यो हुन्छ, यो त फुल मात्रै। ए फुलकोपी।
धेरै काट्नुभयो नि, धेरै काट्नुभयो नि पातहरू।
हजुर पात होस् केही हुँदैन।
पात त धेरै नै भयो क्या हो, काउली भन्दा धेरै पात दे. हजुर
होइन, कमल पात हो मिस, केही छैन।
काट्नु काट्नु, त्यो साग जसरी खाने
कमल पात हो, केही छैन। भएन। हजुर, फुलकोपी, फुलकोपी तपाईँको
होइन, यो पनि काट्नुपर्छ, यो पनि काट्नुपर्छ। कोही हँसिया हँसिया
यो पनि हुने त्यो चाहिँ ढिलो भइसकेको छ है भने
हुन्छ, त्यस्तो गर्दैन।
थोर भयो कि।
त्यो ठुलो त निकाल्दैन पात हो।
हजुर
ल लिनुहोस्, समाउनुहोस् हजुर। छैन भने समाउ, समाउ काउली समाउ।
ए त्यो राख्नु रे के दिदी, झ्याम झ्याम नकाट्नु रे, त्यो बेसी उसबाट माथि आउने रे।
ए पात तलको पात चाहिँ राख्नुहोस्
यो दिदीले फेरि
मलाई हेर्न आउँछन् रे, देखाउनु पर्छ रे। हामीले त त्यही भएर त ढिला भएको, झ्याम झ्याम काटे त सिधिसक्यो।
यस्तो किरा रहेछ।
हजुर।
यो अलिअलि पानी
ए त्यो किरा चाहिँ पात खाने हो, त्यसले चाहिँ असर गर्दैन।
तपाईँको डोको भरियो नि,
भर्यो। अब खनेर आउनु पर्छ कि हुन्छ?
खन्याउनु पर्छ कि अलिकति अलिकति अट्छ कि गरम भयो होला है तपाईँलाई।
ल्याउने त अर्को ल्यायो, छैन गरौँ त अर्को ल्यायो, अर्को कि हट्दैन, नत्र खनाएर आउनु पर्यो।
त्यसरी काटिदियो ल मिलाएर।
ए धेरै त काट्नु भएछ नि माथि नै।
अलिक बढी काट्छु
यो पनि काट्नुहोस्, यो यहाँ कति धेरै तपाईँलाई कुरेर बसिरहेको काट्नलाई।
होइन, यति
कति बाँकी छ खनाएर आउनु हो कि के होला?
ल है ल, सबैजनाले काम गर्दै हुनुहुन्छ।
फेरि हाल्नु गाइजहरू भन्ने
हो यस्तो यति धेरै भएर यसरी काम गर्नु भएको चाहिँ।
पातलाई आइदिनु भयो।
सुरुमा त फुल्न चाहिँ सानैमा फुल्यो, तर अहिलेको अवस्था भनेको चाहिँ त्यो होइन। अहिलेको अवस्था भनेको यो के हो त भन्दाखेरि तपाईँको चाहिँ यो फुल फुलेर चाहिँ ऊ हुनुपर्नेमा तपाईँको यो चाहिँ कस्तो भइदियो भन्दाखेरि यसको चाहिँ हाँगाहरू चाहिँ माथि आइदियो है।
हामी माथि आएर फुल
यो के हो भन्दाखेरि यो तपाईँको चाहिँ मजाले फुलेर चाहिँ ठुलो खालको कोपी हुनुपर्नेमा यसरी चाहिँ हेर्नु त यो चाहिँ बढ्यो, डाँठ चाहिँ यतापट्टिको।
भएन।
यसलाई चाहिँ खास चाहिँ यसलाई पेडङ्कल भन्छ होइन प्राविधिक भाषामा। अनि यो चाहिँ इलोङ्गेटेड हुने भनेको यसलाई यो चाहिँ बढ्दै जाने, अब सबैतिरको त्यसरी बढ्दै बढ्दै गएको छ भनेपछि यो चाहिँ के रहेछ त हाम्रो यो चाहिँ रेसिनेस है त्यो खालको। अनि यसमा तपाईँहरूले अर्को कुरा के थाहा पाउनु सक्नुहुन्छ भने यस्तो यहाँ माथिपट्टि हेर्नु त,
सुन्दै
फुले जस्तो अलिकति यो माथि माथि आएको होइन, हो हो यो झुस जस्तो चाहिँ आउने यो
काँडा काँडा भएको।
ए खैरो
कुरा पनि भयो है, तपाईँहरूले योबाट थाहा पाउनुहुन्छ। अनि अर्को कुरा मैले यहाँ चाहिँ ल हेर्नुहोस्, यसरी खोज्दै जाँदाखेरि ठ्याक्कै भेटिन्छ तपाईँको यो कालो किरा भन्दा पनि यो चाहिँ के हो भने तपाईँको त्यो हामीले जुन इट्टे बिट्टे पुतलीवाला भनेको थियो नि, हो त्यस्तो खालको है यो चाहिँ। यो अहिले अलिक सानो भयो त्यति छुट्याउन सकिने खालको छैन, अब अलिकति ठुलो भइसक्यो भने ठ्याक्कै
त्यो बढेर जान्छ, कालो ठुलो हुन्छ होइन,
अनि यसले चाहिँ के गर्छ भने पछि माथि बसेर खान्छ, अनि टिपेर बजार पठाउँदा पनि यसो यसले वेट चाहिँ बढाइदिन्छ, तलपट्टि गएर बस्छ यो।
माथि होइन यहाँ तलै बस्छ सर,
हो, यहाँ गएर बस्छ, अनि गएर काट्दाखेरि पनि लगेर हामीले तरकारी काट्दाखेरि पनि थाहा हुँदैन, भित्रै हुन्छ है।
त्यो भित्रै जान्छ, फोहोरै फोहोर पारेर राखेको हुन्छ
त्यो खालको हुन्छ।
किरा हुने।
त्यहाँ पनि छ, हो त्यहाँ।
हेलो एभ्रिवान, आज हाम्रो कृषकहरूले चाहिँ ल यसरी सिकाउँदैछौँ है पात टिप्न, कसरी पात टिप्ने भनेर सिकाउँदै हुनुहुन्छ यहाँ सबैजनालाई। यी सबैजनाले टिप्दै हुनुहुन्छ। यो चाहिँ फेरि साग चाहिँ होइन, यो काउलीको चाहिँ 3 स्टेपसम्म राखेर अरू पातहरू चाहिँ टिप्नुपर्ने हुन्छ। अनि त्यही भएर उहाँले चाहिँ टिप्दै हुनुहुन्छ। अनि जसले गर्दाखेरि चाहिँ काउलीको फुल जुन कोपी लाग्दै गर्दाखेरि चाहिँ यिनीहरूले न्युट्रियनहरू चाहिँ राम्रोसँग लिन सक्छ, त्यो कारणले गर्दाखेरि यसरी चाहिँ टिप्नुपर्ने हुन्छ है। यसरी टिप्नुपर्ने हुन्छ।
प्रकाश सर, यो यता गोडेको र नगोडेको छुट्टिने गरेर फोटो खिच्नु।
गड पुरै तर मस्त। एकचोटि यतातिर पनि माछा। अब बोट मात्रै भएर यता यताको चाहिँ पानी प्रशस्तमा पुग्यो भयो, यता यताको चाहिँ फुलेको छ। ए यहाँतिरको होइन, यहाँको त्यो पनि फुलेको छ। यहाँतिर पानी ठाउँमा चाहिँ फुलेको रहेछ, काटिसक्नु भएको
ल अब सर यसो हेर्नु पर्ने हेर्नु, अब तल हामी
हल्का ढुसी चाहिँ निस्किएको रहेछ। र काउली लिएर जानु पर्यो, अब सबै फुलेछ।
यहाँ त हाल्ने अट्दैन है।
यहाँ त अर्को दिन मङ्गलबार सोमबार आउनु पऱ्यो,
ल तपाईँको त कति केजी जति होला तपाईँले बोक्दाखेरि?
यो 10-15 केजी जति होला।
10 केजी छ, 15 केजी छ? तपाईँले बोकिरहनु भएको कति केजी जति छ होला?
भाउजू यता हेर्नुहोस् न।
तपाईँले कति केजी जति बोक्नु भएको छ? हल्का छ कि गह्रौँ छ कि? 10 केजी छ? 10 भनेपछि 25 केजी भयो। अरू व्यक्तिहरूले बोकेको गर्दाखेरि त 25-30 केजी जति नै होला जस्तो छ, 30-40 केजी जति होला जस्तो छ। ल है, तपाईँहरूको मेहनत कस्तो लाग्यो तपाईँहरूलाई? हेर्नु है, सबजना टिकटक बनाउनेमा एकदमै एकदमै ऊ रहेछ नि त।
यो चाहिँ राम्रो, पछि चाहिँ पुतली बन्छ कि यो किरा गएर है। भने चाहिँ हाम्रो उत्पादनमा विषादी प्रयोग भएर रहेछ त छैन है।
त्यही अर्ग्यानिक
ल है,
राम्रो रहेछ नगरे मिसाएर पकायो होइन, हामीलाई भिटामिन हुन्छ।
प्रकाश सर यहाँ राख्नुपर्छ।
काउलीको खिचाउँछु।
हो
कम्ता रमाइलो भइरहेछ।
यसलाई चाहिँ अलिकति अझ यता राख्नु, यता हो ठ्याक्क यो दुईटा यो बिहान ठिक भएर चाहिँ के हो, टाढा जानु। ल ल ल हुन्छ, बसे
हो बस्नु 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 हो। ल स्वास ल, ठिक छ।
ल ठिक छ।